Hello guys, welcome back to NC Study। र आज चाहिँ हामीले यो फर्स्ट इयर म्याथमा आएको सिटिइभिटीको जुन पनि फ्याकल्टीहरूलाई हुने हाम्रो हेल्थ रिलेटेडहरूको लागि चाहिँ हाम्रो draw the histogram and frequency polygon भन्ने क्वेसन चाहिँ हामीले सल्भ गर्छौँ। र यो चाहिँ 2 मार्क्समा आउने एकदम इम्पोर्टेन्ट क्वेसन हो। यदि यो आएन भने हाम्रो के आउँछ त? अभियसली थ्योरी आउँछ। थ्योरीमा प्राइमेरी डाटा र सेकेन्डरी सोर्स अफ डाटाको बारेमा आउँछ होइन। त्यो चाहिँ तपाईँहरूले क्वेसन खोजेर च्याट जिपिटीबाट गर्नु होला। र आज चाहिँ हामीले यो हिस्टोग्राम गर्न सिक्दैछौँ। हिस्टोग्राम भनेको हामीले एउटा कुनै पनि यसरी हुन्छ नि, यक्स एक्सिस र वाइ एक्सिसमा यस्तो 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 गर्दै बनाउने हो कि, यस्तो चाहिँ बनाउने हो होइन। मैले सुरुमै हिन्ट दिएँ कस्तो बनाउने भनेर। अब हामीले यसरी एज दिन्छ अनि नम्बर अफ पेसेन्ट देला, कहिले हाइट देला अनि यताउति भनेर देला, त्यो आफ्नो ठाउँमा छ होइन। अब हामीले जहिले पनि के बुझ्नु पऱ्यो, यो जुन एज छ नि, एज जहिले पनि एक्स एक्सिसमा बनाउने। यस्तो इन्टरभल दिन्छ नि, 20देखि 30, 30देखि 40, 40देखि 50, यस्तो कुराहरूलाई चाहिँ हामीले जहिले पनि एक्स एक्सिसमा बनाउने, बाँकी रहेको कुराहरूलाई वाइ एक्सिसमा बनाउनुपर्छ है। सो यस्तो कुराले एक्स एक्सिसमा बनाउँदाखेरि यस्तरी बनाउने कि सबै कुरा समेटियोस्, 20 पनि परोस्, 30 पनि परोस्, 40 पनि परोस्, 50 पनि परोस्, 70 पनि परोस्, 60 70 सबै परोस् भने यतापट्टि चाहिँ के गराउनु पऱ्यो, नम्बर अफ पेसेन्टको पनि 4 पनि परोस्, 16 पनि परोस्। ग्याप राख्दाखेरि भनेपछि 2को ग्याप राख्ने, ग्याप राख्ने चिन्नु पऱ्यो। जस्तै 2 4 6 8 10 12 14 16 18 होइन, टक्क पर्ने भयो होइन। यसरी ग्याप पर्दाखेरि नि परोस्, सबै पढ्नु पऱ्यो। त्यसरी चाहिँ हामीले यतापट्टि लाइन तान्नुपर्छ। तपाईँहरूले इक्जाममा पेन्सिलले गर्नु चाहिँ मिस्टेक हुनसक्छ। सो यतापट्टि लाइन तानौँ, यता लाइन तानेपछि अभियसली यता पनि टक्क एउटा सिधा लाइन तानौँ है। अब जहिले पनि मैले के भने, यक्स एक्सिसमा के हुन्छ, यतापट्टि हाम्रो के हुन्छ त, एज हुन्छ, यतापट्टि नम्बर अफ पेसेन्ट, यसलाई लेख्नु होला है तपाईँहरूले यसरी नम्बर अफ पेसेन्ट हुन्छ। अब तपाईँको यहाँ 0 हुन्छ। सो एक्स एक्सिसमा यो हो, यो पनि भइहाल्यो। सो तपाईँले यो 4 13 18 6 16 9लाई चाहिँ यहाँ देखाउनु पर्छ। सो हामीले यदि यहाँ 2बाट स्टार्ट गऱ्यौँ भने हाम्रो यहाँ 4बाटै जान्छ है त। फेरि 2बाट स्टार्ट गऱ्यो अनि यो 4मा गयो, 4बाट फेरि 10 लेख्न पाइएन कि। यदि यहाँ 2को ग्याप छ भने त्यसपछि 2 2 2को ग्याप हुनु पऱ्यो कि, त्यो चाहिँ रुल हो। सो 4 पछि यहाँ 6 नै लेख्नु पऱ्यो, 8 9 10 11 12 13 14 15 16, अलि माथि नै गएछ है त। हो, त्यही भएर पेन्सिलले बनाउनु भन्ने कारण चाहिँ अब तपाईँको यहाँ नअट्न पनि सक्छ नि। 2 4 6 8 10 12 14 16 अनि मेरो यो माथि चाहिँ 18 भएछ। ल केही छैन, केही छैन। यदि इक्जाममा तपाईँहरूले चाहिँ अलिकति टक्क ग्याप राखेर गर्नु होला है। र यति भइसकेपछि यो तलको 4 यो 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 पनि सबै परोस्, 4 नि परोस्, 13 नि परोस्, ए पऱ्यो। अब यो 20 30 40 50 60 सबै परोस्। सो हामीले 20को ग्याप राख्ने कि 10को ग्याप राख्ने न, जस्तै यहाँ 10 20 30 40 50 60 70 80 भनेपछि सबै काम पर्ने भयो। अब खरु खरु प्लट गरिदिनु। जस्तै 20 र 30लाई 4मा देखाउने रे, 20 पनि 30 पनि 4मा, 20को सिधा 4को यता यो यहाँ पऱ्यो, 30को पनि सिधा 4को पनि यता यो यहाँ पऱ्यो। सो हामीले यसलाई टक्क स्केलले तानिदिने भयो, नत्र हात स्केलै तान्नु पऱ्यो नि, अरूले त भएन। ल 20 र 30को सिधा यो 4 ट्याक्कै यो पऱ्यो। अब 30 र 40को बिच, 30 र 40को बिच 13, 12 यहाँ हो भने 13 अभियसली यहीँ हो, 13को सिधा अलि यता हुन्छ। सो 30 र 40को बिच चाहिँ 13 भनेको एउटा यहाँ, 40को पनि हाम्रो यहीँनिर बनाउनु पऱ्यो होइन, 13 त त्यही छ। यसरी प्लट गर्ने, ठिक छ। हाम्रो के भयो त, 30 र 40को बिच हाम्रो 13 भयो। 40 र 50को बिच 18, 18 भनेपछि हामीले यहीँ जोडिदियो है, लास्ट लाइन 18 हो। सो 40 र यो 50को सिधा पनि यहीँ, यो चाहिँ हाम्रो लागि 18 भनेको छ। सो 40 र 50को बिच पनि हाम्रो लागि 18 भनेको अहिलेलाई यहीँ जोडिदियो है त यो। सो हाम्रो यो 18 नै बनायौँ। सो 50देखि 60 चाहिँ फेरि 16 है, 16 कहाँ छ, यहाँ छ, यहाँ हो 16, यहाँ त यसको भयो, यसको 60को सिधा कहाँ हुन्छ 16, यी यहाँ हुन्छ। सो यसलाई पनि जोडिदिनुहोस्। र 60 र 70 चाहिँ 9, 8 पछि 9 यहाँ छ, यहाँ पर्ने भयो 9, यो 70को नि 9, 60को पनि 9, यहाँ पर्दाखेरि चाहिँ यसलाई टक्क जोडिदिनुहोस्। यति जोडिसकेपछि हाम्रो हिस्टोग्राम, यसलाई भनिन्छ हिस्टोग्राम। यति जे बन्यो 1 मार्क्स आयो। यदि तपाईँलाई फ्रिक्वेन्सी पोलिगन बनाउन आएन भने पनि एटलिस्ट यति त गरिदिनुहोस् न, 1 मार्क्स त आयो। अब यति आइसकेपछि अब बाँकी रह्यो फ्रिक्वेन्सी पोलिगन बनाउन। तपाईँले यो 20 र 30को बिचमा कति हुन्छ हेर्नुहोस् त, अब क्यालकुलेट गर्दा नि हुन्छ होइन। नर्मल्ली 20 प्लस 30 डिभाइड बाई 2 गरेर 25 हुन्छ। सो यो बिचमा चाहिँ एउटा डट दिनुहोस्, 30 र 40को यो बिचमा थोप्लो दिनुहोस्, 40 यसको यो बिचमा थोप्लो दिनुहोस्, यो दुइटाको बिच यो यहाँ थोप्लो दिनुहोस्, यो दुइटाको बिच यो यहाँ थोप्लो दिनुहोस्। त्यसपछि तपाईँले यो लाइन जोडिदिनुहोस्, यो र यो लाइन थोप्लो जोडिदिनुहोस्, बिच थोप्लो, टक्क बिच थोप्लो जोडिदिनुहोस्। अलिक जोडिएन छ है, तपाईँहरूले राम्रोसँग गर्नु होला है। मेरो अब यस्तै छ, यहाँनिर पढाउँदाखेरि अलिकति यताउति भयो। ल यतिसम्म जोडिदिनुहोस्। अब यतिसम्म जोडेर मात्र भएन, अब यसको पनि यहाँ टुङ्गो लाउनुपर्छ, यसको पनि यहाँ टुङ्गो लाउनुपर्छ। अब तपाईँहरूलाई मैले एउटा चोर दिमाग पनि सिकाउँछु अनि मेन रुल पनि सिकाउँछु कि तपाईँको रुल पहिला सिकाउँछु अनि चोर दिमाग सेकेन्डमा सिकाउँछु है। तपाईँको रुल भनेको यो 20 र 30को बिचमा कति ग्याप छ, अभियसली 10 हो, 30 माइनस 20 अभियसली हाम्रो यहाँ 10को ग्याप छ। सो तपाईँको यो आधाबाट यता चाहिँ 10तिर जानु पर्यो। त्यसको अर्थात् अब त यति त हाम्रो आधामा गइसक्यो, यो आधा छोइसक्यो, यहाँ 10को ग्याप थियो, हाम्रो यहाँ कति छोइसक्यो त, हाम्रो यो 20 र 30 भनेपछि हाम्रो यहाँ 5को ग्याप त छोइसकेको छ। अब बाँकी कति उता जानु पर्यो त, 20 र 30को बिचमा 10को ग्याप हुन्छ हैन, 20 र 30को बिचमा त हाम्रो 10को ग्याप हुन्छ। अब हाम्रो 5 छोइसक्यो, ठिक छ नि, 5 हाम्रो छोइसकेको छ है। 20 र 30को बिच 10को ग्याप हुने हो। सो यहाँनिर 10को ग्यापमा 5 ग्याप त छोइसक्यो। अब यो कति यता जानु पर्यो त नि भनेपछि त 5 मात्रै यता जानु पर्यो, अनि 10 ग्याप पुरा हुन्छ। जसरी हुन्छ 10 ग्याप पुरा गर्ने। यतिले कति ग्याप पुरा भयो त, 20 र 30 भनेको 50 हो, भनेपछि यो हाम्रो 25मा छ मानौँ न, यो 25मा छ भने 5 यता गयो भने त 5 ग्याप पुरा हुन्छ, अझै 5 यता गयो भने त कति ग्याप पुरा हुँदो रहेछ, अझै 5 यता गयो भने हाम्रो 10 ग्याप पुरा हुँदो रहेछ। अर्थात् हामी चाहिँ 5 यता जानु पऱ्यो भने चाहिँ 20मा 5 यता जाने भनेको त अभियसली कति हो, 15 हो। 20मा 5 मानौँ यहाँ 15 छ जस्तो सोचेर चाहिँ यसरी 15तिर लानुहोस्, बल्ल कम्प्लिट भयो। त्यसरी नै यता अब क्वेसन सायद मैले कम्प्लिट सारेको छैन जस्तो लाग्यो है। यो 60 70 पछि अझै एउटा हुनपर्ने हो, 60 70 चाहिँ 9मा बनाएँ नि, अझै हुनुपर्ने हो। म एउटा क्वेसन हेर्छु ल, क्वेसन त्यही रहेछ ल, क्वेसन त्यही रहेछ ल। भनेपछि यो पनि कता जानु पर्यो त, 60 र 70को बिचमा ग्याप कति, 10। भनेपछि यसले कति ग्याप लिइसक्यो, यसले त 5 ग्याप लिइसक्यो, यता यी 5 ग्याप यता आइसक्यो। अब त ऊ 5 ग्याप मात्र मानौँ कि यहाँ छ नि, मानौँ 75 छ अरे, ऊ त 5 ग्याप मात्र यता आउनु पर्यो भनेपछि त ऊ मानौँ यता 5 ग्याप मात्र यता आउनु पर्यो, अर्थात् ऊ यहाँ आयो भने त उसको यो कम्प्लिट हुन्छ। सो यो चाहिँ हाम्रो थियो फ्रिक्वेन्सी पोलिगन, यसलाई भनिन्छ फ्रिक्वेन्सी पोलिगन। बुझ्नुभयो के गर्ने रहेछ चोर दिमाग भनेको? अब हाम्रो यहाँ 5को आइसक्यो। सो 5 5 10 भएपछि त यो कम्प्लिट 10 पुरा भए जस्तो देखाउने हो कि। अब यो 5 यता गइसक्यो, डिफ्रेन्स टोटल कति हो त, 10को छ। यदि मानौँ 5को डिफ्रेन्स थियो अरे, मानौँ यो दुइटाको बिच 5 भएको भए हाम्रो यो 2.5 हुन्थ्यो आधा। सो 2.5 आइजान्थ्यो, यो यतापट्टि 2.5 मात्र उता जान्थ्यो। तर हाम्रो अहिले यहाँ 10को ग्याप छ, यहाँ 60देखि 70 10को ग्याप छ। यी 5 ग्याप त कम्प्लिट गरिसक्यो त उसले, अब 5 ग्याप यहाँ कम्प्लिट गरोस् न त, उसको पुरा हुन्छ। यतापट्टि नै 5 पुरा भइसक्यो त, 5 अलिकति यता जाओस् न त, उसको यता 5 पुरा हुन्छ। यसरी चाहिँ हामीले फ्रिक्वेन्सी पोलिगनको क्वेसन गर्ने हो। यसरी चाहिँ हाम्रो 2 मार्क्स ढुक्क आउँछ होइन। तपाईँहरूलाई केही कन्फ्युजन छ भने चाहिँ सोध्नु होला। अनि यस्तै हो, म भिडियो बिस्तारै बिस्तारै बनाउँदै लिएर आउँछु तपाईँहरूको इक्जामसम्म, don't worry. So यति नै थियो आजको लागि। Thank you for watching, bye bye. Support गर्नु होला है, सेयर गर्नु होला।